धारिलो तरबारसँग तपाईँलाई डर लाग्छ लाग्दैन? किन डराएको मान्छे? काट्छ, यसरी राख्दा मात्रै पनि अलिकति पनि काटिदिइहाल्छ त्यसले, धारिलो हुन्छ, स्याट स्याट सरक सरक है, होइन? डर लाग्छ। तर तपाईँलाई भनिदिउँ, त्यो धारिलो तरबार डरलाग्दो हुनुभन्दा अगाडि, शक्तिशाली हुनुभन्दा अगाडि हजुर त्यसले आगोको सामना गर्नु परेको थियो, थिएन? त्यसले ठुल्ठुलो घनको पिटाइको सामना गर्नु परेको थियो, थिएन? अन्तिममा के अरे पानीभित्र चोप्पालेर छ्याइँ हुनु परेको थियो, थिएन? अनि फेरि त्यसपछि कता लगेर रेतीले घरा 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 पार्नु परेको थियो, थिएन? हो, यही प्रोसेस यही हो। जति धारिलो र शक्तिशाली लाग्ने हुने आशिषित र उचाइमा जान चाहनुहुन्छ भने त्यति पेलिन तपाईँ आफूलाई परमेश्वरको कहाँ र अभिषिक्त जनको सुम्पिदिनुहोस्। आमेन। अनि तपाईँको लाइफ बवाल दामी हुन्छै हुन्छ। तपाईँलाई हतपत मान्छेले आँट गर्दैन, हजुर तँ सिक्रेट भनिहाल्छ, तपाईँ महान हुनुहुन्छ। तर त्यसको लागि प्रोसेसमा चाहिँ हामी धेरैचोटि मन पराउँदैनौँ। ए मलाई दुख्यो, मलाई बुझेन, ए रुक्को रुक्कै गर्छ त, हुँदैन, त्यसरी बन्दैन। त्यही भएर सहनुहोस् भनेको वचनले भन्छ, तिमीहरूको सहनशीलता मानिसहरूलाई थाहा होस्। सबैलाई वचनमा स्वागत छ। त आज हामी के सिक्छौँ भन्दाखेरि किन आफ्नो पास्टरलाई सुन्नैपर्छ। नम्बर 1, तपाईँको सुदिन तपाईँको पास्टरसँगै र द्वारा नै छ। सबैले भन्नुहोस्, मेरो असल दिन मेरो अभिषिक्त जनसँगै र उहाँद्वारा नै खोलिन्छ।
असल दिन मेरो अभिषिक्त जनसँगै उहाँद्वारा नै खोलिन्छ।
आमेन।
आमेन।
अब यो मैले भनेको होइन बा, मैले भनेको होइन। मलाई त्यो ए मान भाउ चाहियो माथि, मलाई हजुर आओ दण्डवत गर लम्पसार पर, मेरो डिमान्ड यो होइन। मेरो डिमान्ड यही हो, यीशु जस्तै तपाईँ बन्नुपर्छ, यीशु जस्तै तपाईँ बन्नुपर्छ, शक्तिशाली पुस्ता बन्नुपर्छ। खोइ त यति नै हो। आमेन। बन्नुपर्छ कि पर्दैन? जहिले हारुवा, जहिले भगुवा, जहिले रुन्छे क्रिस्चियन, यसरी मर्ने होइन। तालिम प्राप्त शक्तिशाली मान्छे भएर युद्ध जितेर जाने मान्छे बन्ने। त्यसो भए कप्तानको कुरा सुन्नु पर्यो होला नि त। पऱ्यो परेन? पर्छ। नियम बमोजिम भाग लिनेले नै इनाम पाउँछ। जति पेलिनुहुन्छ त्यति तपाईँको भाउ बढ्छ। हजुर सुन्नुहोस् है, जय मसीह आफ्नै खुसीले चाहिँ तपाईँको जिन्दगीमा बर्बाद ल्याउँछ। जय मसीह, सबैले भन्नुहोस् जय मसीह, येशूकै खुसी होइन। मलाई तपाईँको धेरै माया लाग्छ, म तपाईँसँग प्रतिकार चाहिँ गर्नु चाहन्न। मायाले नै जित्ने मेरो लक्ष्य छ। तर मायाको अर्थ अर्को रूप चाहिँ फेरि त्यो हो, थाहा छ, ताडना पनि हो नि फेरि। हजुर ताडना, मसँग लौरो छ क्या हजुर, के छ अरे? एउटा लौरो छ तर दुईवटा काम। त्यसको काम के हो? एउटा तपाईँलाई सहारा दिने कमजोरीमा, हजुर लट्ठी, अनि बटारिन चटारिन थाल्नुभयो भने यसो यसो भने ठेलठाल गर्ने, त्यो गर्दा पनि भएन भने लौरो ठाडो पारे उठाएर नि दिने हो, कहाँ दिनुपर्छ हजुर? त्यो पनि काम छ नि त हजुर। अनि तपाईँले के सोच्नु पर्यो, यो मेरै भलाइको निम्ति हो। आमेन। आमेन भने के हुन्छ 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 भनेको, हुन्छ भन्ने कतिजना हुन्छ? त्यसो भए नचटारिनु नबटारिनु, ढाडमा वचनको लौरो पर्दैन। परिगयो भने हजुर अब यसले मेरो भलाइ हुन्छ भनेर सोच्ने। ठिक छ? ठिक छ? म डराउँदैन नि फेरि एउटा कुरा चाहिँ हेर्ने, मलाई छोडेर जान्छन् होला न, डरै छैन मलाई, जाऊ भन्दिनँ, तर अत्याचार भयो भने जय मसीह म सक्दिनँ भन्नु त पाउँछु नि त, होइन? होइन? थाहा छ तपाईँलाई, यही फरक छ म र अरूमा। तपाईँको अरूले भन्छन् पक्कै पक्कै तँलाई जागिर दिन्छु, मेरो चर्चमा आऊ, तेरो पास्टर त्यस्तो उस्तो, जिन्दगीमा मैले भनिनँ, भन्नु पनि छैन मलाई। म मेरो काम गरेर फर्किने हो। मेरो कुरा बुझ्नुभयो? हालेलुया। मलाई अरूको विश्वासी ल्याउनु पनि छैन। आयो भने यो घरानाको संस्कारमा घुत्रुकै मर्नुपर्छ हो, संस्कारमा हजुर जरा गाड्नुपर्छ, यसले मात्रै बनाउँछ त्यसलाई।
आमेन, आमेन। नत्र इन्द्रको बाउ चन्द्र, चन्द्रको बाउ आए पनि म सुन्नेवाला छुइनँ। हालेलुया। त्यसैले तपाईँको सुदिन तपाईँको पास्टरसँगै र द्वारा नै खोलिन्छ। आमेन। तपाईँको सुदिन तपाईँको पास्टरसँगै र पास्टरद्वारा नै हुन्छ। हामीले उदाहरणहरू जाउँ, अब सरसरी नपढौँ, लामो समय लाग्छ। हामीले केही उदाहरणहरू छ बाइबलमा। परमेश्वरले विश्वासको पिता, आशिषको मूल भनेर कसलाई बोलाउनु भन्नुभएको छ? कसलाई भन्नुभएको छ? अब्राहम। कसलाई भन्नुभएको छ? बाबुराम भन्दै हुनुहुन्छ क्या हो? बाबुराम? यो त थाहा हुनु पऱ्यो नि फेरि। एउटा जोक्स त्यस्तो भएछ, पास्टरले भन्नुभएछ, हजुर सृष्टिको सबभन्दा सुरुको मान्छेको नाम के हो भनेको पदम भन्यो अरे। के भन्यो अरे? अम्बो खतरा बाइबल पढेको रहेछ है। के भन्यो अरे? पदम अरे क्या। के भन्नु त ल तपाईँ, के भन्नु त? आदम। नबिर्सिनु नि फेरि, पदम भन्नु होला नि हतार फेरि। अनि विश्वासको पिता र आशिषको मूल को भन्दा बाबुराम भन्यो अरे क्या। यस्तो विश्वासहरू पनि हुन्छ नि, बुझ्दै हुनुहुन्छ? ल भन्नु तपाईँ के हो, को हो? अब्राहम। अब्राहम, यो चाहिँ नबिर्सिनु होला। त्यही भएर हामीसँग एउटा कुरा गर्व लाग्छ है, प्रभुलाई धन्यवादी हुन्छु कि फुटानी लडाउनु चाहिँ छैन कि समीरजी हाम्रो युथहरूसँग, तर गर्व चाहिँ लाग्छ मलाई, किनभने यसमा मैले मेहनत गरेको छु, तपाईँले भनेको मान्नु भएको छ, यसले हामीलाई दुवैलाई सन्तुष्टि दिएको छ। आमेन, आमेन। त्यसैले तपाईँलाई खतरा बनाउँदैछु, बनिनु चाहिँ तपाईँ तयार हुनुहोस्, हुन्छ? खतरा बनाउँदा के हुन्छ दादा? तपाईँलाई एउटा उदाहरण दिउँ। धारिलो तरबारसँग तपाईँलाई डर लाग्छ लाग्दैन? किन डराएको मान्छे? काट्छ, यसरी राख्दा मात्रै पनि अलिकति पनि काटिदिइहाल्छ त्यसले, धारिलो हुन्छ, स्याट स्याट सरक सरक है, होइन, डर लाग्छ। तर तपाईँलाई भनिदिउँ, त्यो धारिलो तरबार डरलाग्दो हुनुभन्दा अगाडि, शक्तिशाली हुनुभन्दा अगाडि हजुर त्यसले आगोको सामना गर्नु परेको थियो, थिएन? त्यसले ठुल्ठुलो घनको पिटाइको सामना गर्नु परेको थियो, थिएन? अन्तिममा के अरे पानीभित्र चोप्पालेर छ्याइँ हुनु परेको थियो, थिएन? अनि फेरि त्यसपछि कता लगेर रेतीले घरा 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 पार्नु परेको थियो, थिएन? हो, यही प्रोसेस यही हो। जति धारिलो र शक्तिशाली लाग्ने हुने आशिषित र उचाइमा जान चाहनुहुन्छ भने त्यति पेलिन तपाईँ आफूलाई परमेश्वरको कहाँ र अभिषिक्त जनको सुम्पिदिनुहोस्। आमेन। अनि तपाईँको लाइफ बवाल दामी हुन्छै हुन्छ। तपाईँलाई हतपत मान्छेले आँट गर्दैन, हजुर तँ सिक्रेटै भनिहाल्छ, तपाईँ महान हुनुहुन्छ। तर त्यसको लागि प्रोसेसमा चाहिँ हामी धेरैचोटि मन पराउँदैनौँ। ए मलाई दुख्यो, मलाई बुझेन, ए रुक्को रुक्कै गर्छ त, हुँदैन, त्यसरी बन्दैन। त्यही भएर सहनुहोस् भनेको वचनले भन्छ, तिमीहरूको सहनशीलता मानिसहरूलाई थाहा होस्, तिमीहरूको रिस थाहा होस्, तिमीहरूको घमण्ड थाहा होस्, तिमीहरूको हजुर नराम्रो भन्छ नि अब बानीहरू, खराबीहरू, झ्वाकहरू थाहा होस् भनेको छ होइन, सहनशीलता। आमेन। सो किन हामीले हाम्रो अभिषिक्त जनलाई सुन्ने भन्दा तपाईँको सुदिन तपाईँकै पास्टरसँगै र उहाँद्वारा नै हुन्छ। अब्राहमलाई परमेश्वरले बोलाउनु भयो अनि भन्नुभयो, हजुर परिवारमा बसेपछि भावनाहरूले धेरैचोटि बाँध्छ क्या, बुझ्नुभयो? अनि परमेश्वरले निकाल्नु भएको छ। प्रायः जति पनि सेवकहरूलाई परमेश्वरले नि परिवारबाट निकाल्नु भएको छ, त एक्लै पार्नु भएको छ, उहाँसँग हिँड्न सिकाउनु भएको छ, उहाँले तालिम दिनुभएको छ, अनि जीवनको भोगाइको अनुभव एउटा, तालिम अर्को बनाइदिनु भएको छ, होइन? दाउदलाई परमेश्वरले, हजुर दाउद चाहिँ जङ्गलमा हुर्केको व्यक्तिलाई राजमहलमा परमेश्वरले बोलाउनु भयो, हो कि होइन? मोसा राजमहलमा हुर्केको व्यक्तिलाई मरुभूमिमा गोठाले बनाएर पठाइदिनु भयो। हाम्रो जीवनमा जब परमेश्वरमा हामी समर्पित भएर ठुलो भविष्यलाई हामी समर्पित हुन्छौँ नि, अनुभव फाल्टो हुनसक्छ, तर परमप्रभुको हातमा सुम्पिएपछि तपाईँको लाइफ बेटर हुन्छै हुन्छ। आमेन। त्यसपछि के भयो? अब्राहमसँग लोत पनि सँगै लागेको छ, निस्कि अब तेरो कुलकुटुम्बमा वंशबाट भनेर भनेको छ, अनि सँगै लागेको छ केटो भतिजो, मतलब हुन्छ नि त कोही कोही काका प्रेमीहरू, भतिजहरू भतिजिनीहरू हुन्छन्, छन् कि छैनन् तपाईँको थाहा छैन, तर अब माया हुन्छ आफ्नो काका बडाको, त्यो भेल्यु हुन्छ सानो बच्चामा। अनि यो लोत भन्ने केटाको पनि अब्राहमसँग चाहिँ काकासँग भनौँ न होइन, उसको चाहिँ के रहेछ, माया अथवा त्यो छुट्टै नसक्ने माया रहेछ। अनि ऊ पछि पछि लाग्छ केटो, लाग्दै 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 गइसकेपछि अब्राहम चाहिँ अभिषिक्त मान्छे, बोलाउट भएको मान्छे, परमेश्वरको फेभर पाएको मान्छे हो कि होइन? हो। अनि ऊ अलरेडी आशिषित हुन बोलाएको मान्छे आशिषको मूलसँग जोडिएपछि के भयो? ठुलो ट्याङ्कीसँग पाइप जोड्यो भने धारामा खोल्दा पानी आउँछ आउँदैन? माथि पानी छ, मुनि धारा खोल्दा पानी आउँछ आउँदैन? आउँछ। जोडिएको कारणले गर्दा लोत पनि फस्टाउँदै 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 जान्छ। अनि उसको सम्पत्ति त्यतिखेरको धेरै अब त्यो गाई बस्तु भेडा बाख्रा के बढ्दै गएपछि जति बढ्दै गयो त्यति धनी हुने कुराहरू थियो क्या, जग्गा जमिन हुने कुराहरू हो। अनि त्यो लोत पनि फस्टाउँदै गयो। अनि पछाडि उनीहरूको बिचमा लेखेको छ, हामीले पद चाहिँ तपाईँलाई भनिदिइराख्छु, म पढ्दिनँ, अब त्यो त समय जान्छ धेरै। उत्पत्ति 13:7-12 हेर्नु भने त्यहाँ तपाईँले पाउनुहुन्छ। अनि लोत र अब्राहमको नोकरहरूको दासहरूको युद्ध हुन्छ, झगडा पर्छ क्या। यति सम्हाली भने सम्हाली नसक्नु आशिषित भएछ लोत पनि। मेरो कुरा बुझ्नुभयो? उसलाई नोकर चाकर राख्नु पर्यो सम्हाल्नलाई, त्यति धेरै आशिषित। कोसँग हिँड्दा भन्दा आशिषित व्यक्तिसँग हिँड्दा, अभिषिक्त जनसँग हिँड्दा, आमेन। आशिषको मूलसँग हिँड्दा, परमेश्वर बोक्ने मान्छेसँग हिँड्दा लोत के भयो? आशिषित भयो। अनि पछाडि दिनमा एउटा सानो बहाना निक्ल्यो, नोकरहरू बिचमा युद्ध भयो। अब्राहमले भने अब तिम्रो र मेरो सम्बन्ध यति गहिरो छ, भोलि यसको कारणले गर्दा झगडा पर्न सक्छ, त्यही कारण अब छुट्नुपर्छ हामी। उसले सर्लकै मानिदियो, हुन्छ साथ कहिलेदेखि सोचिरहेको थिएँ क्या, हुन्छ भन्छ केटो। उसभित्र यस्तो कन्फिडेन्ट आएछ कि अब मलाई चाहिँ अब्राहम नभए नि म जिउँछु टाइपको। धेरैचोटि हाम्रो जीवनमा त्यस्तै हुन्छ। हाम्रो पास्टरले त्यही वचन सिकाउँछन्, ए बुढोले त्यही गर्छन्, यसो गर्छन्, उसो गर्छन्, कति बनायो भनेको, कति गरेको, कति भनेको, कति गरेको भन्ने मान्छेले गरेको छ कि छैन? त्यो चाहिँ इम्पोर्टेन्ट। गरेको छैन भने म 70 चोटि पनि भन्छु, 17 चोटि होइन, कति अरे 70 चोटि पनि भन्छु त्यो कुरा। हालेलुया। अनि उसले हुन्छ, मन्जुर हुन्छ, दामी कुरा भन्छ क्या अब्राहमले। ठिक छ त्यसो भए त पहिला रोज कता जाने भन्छ। परमेश्वरमा भरोसा राख्ने मान्छेले नि पहिला म पानी खान्छु, पहिला म सिटमा बस्छु, पहिला मलाई फाइदा हुनुपर्छ। हजुर, त्यो आफ्नो कन्सेप्ट, आफू निर्भर हो। परमप्रभुमा भरोसा राख्ने मान्छेले पहिला तपाईँ भन्छ। आमेन। पहिला तपाईँको भलाइ हुनुपर्छ। हजुर, अलिकति म बाँडेर खान्छु, म चाहिँ यस्तो गर्न थालेको छु, पहिला पनि गर्थेँ, फेरि गर्न सुरु गरेको छु। हामी भान्चोकतिर जान्छौँ कोही कोही बेला, पास्टर पिटर र म प्रायः सँगै हुन्छौँ। अनि त्यहाँ खाँदै गर्दाखेरि कोही बेला हामी यस्तो पनि हुन्छौँ, माथि पनि जान्छौँ, तल पनि घट्छौँ, हामी पानीपुरी हानिदिइरहेको हुन्छौँ। कोही बेला हामी बाहिरै बसेर उभिएर चटपटेर खाइदिइरहेको हुन्छौँ। लाइफ एकचोटि हो जिउनुपर्छ क्या, धेरैचोटि ठुलो फा फा फुपू गरेर जिन्दगी जिउनै बिर्सिरहेको हुन्छौँ क्या, होइन? अनि त्यतिखेर समयमा त्यस्तै मान्छेहरू आइदियो भने चाहिँ हामी भन्छौँ कि यसलाई पनि दिनु ल भन्छौँ। अनि उसले खान्छ, खुसी हुन्छ, मजा लाग्छ क्या भित्र क्या, यो मान्छे खुसी भयो। हालेलुया। प्रभुले भन्नुहुन्छ नि, प्रभुको डिमान्डै यही हो क्या, मान्छेलाई माया गर्दै म खुसी हुन्छु भन्नुहुन्छ। किन? किनभने परमेश्वरले मान्छेलाई माया गर्नुहुन्छ। आमेन। अनि अब्राहमले यस्तै भन्छ कि तिमी पूर्व गयो भने म पश्चिम जान्छु, तिमी उत्तर गयो भने म दक्षिण जान्छु, तिमी पहिला छान। अनि कस्तो खालको कुरा गरेको छ भने नि, लोत चाहिँ नि आँखाको देखिने अभिलाषामा उसले के अरे छान्छ। दामी बेसी भएको, पानी भएको, हरियाली अलरेडी भएको कुराहरू उसले छान्छ, भरोसा त्यहाँ गरेर। त्यहाँ गयो भने त मलाई अब्राहम पनि चाहिँदैन हौ, पास्टर पनि चाहिँदैन हौ, हजुर म आफै हुन्छु भन्नेतिर लाग्छ। तर उसले यो देखेन कि यो अभिषिक्त मान्छेबाट म छुट्टेँ भने चाहिँ छुट्टेको दिनदेखि नै मेरो जीवन चुट्टेको हुन्छ, चुट्टेदेखि नै म सुक्न थाल्छु भन्ने कुरा देखेन उसले। फाइनली त्यस्तै भयो, उसले छानेको कुरा चाहिँ उसको लागि पछि हजुर दुर्दशा भएको छ, सदोम र गमोरा, हो कि न? जबसम्म अब्राहमसँग लोत रह्यो तबसम्म लोतको उन्नति र भलाइ भएको छ। तर जब लोतले अब्राहमलाई छोड्यो उसको दुर्दशा सुरु भएको छ। भन्नुको मतलब के हो भन्दा अभिषिक्त जनसँग जोडिने मान्छेको ढिलो चाँडो भलाइ हुन्छै हुन्छ। उसको कुरा सुन्नेको ढिलो चाँडो आँखा खुल्छै खुल्छ, समशक्ति खुल्छै खुल्छ, विश्वासमा बढ्छै बढ्छ, हरेक क्षेत्रमा भलाइ हुन्छै हुन्छ, उन्नति हुन्छै हुन्छ, सफल हुन्छै हुन्छ। आमेन। मेरो कुरा बुझ्नुभयो? त्यही कारण यो अभिषिक्त जनहरू, ए भाइहरू, दाईहरू, काका, अङ्कल, ए फुचे भाइ, यसरी होइन। अभिषेककोलाई जहिले हामीले आदर गर्नुपर्छ, सम्बन्ध ठाउँमा छ।
आमेन, हालेलुया। त्यसैले अब्राहमको कारणले गर्दा लोत चाहिँ फर्स्ट आएका थिए, तर अब्राहमबाट छुटेको कारणले गर्दा फेरि लोत सकिएका छन्। त्यही कारण तपाईँको लागि अभिषिक्त जन र अभिषेक बोक्ने मान्छेसँग हिँडाइ असल हुन्छ, राम्रो छ, त्यसले भलाइ ल्याउँछ। ती व्यक्तिहरूलाई तपाईँले इग्नोर गर्नुहुन्छ, घृणा गर्नुहुन्छ, कति कराएको कति नबुझेको भनेर त्यसले कुरा काट्नुहुन्छ, नङ्ग्याउनुहुन्छ, बेइज्जत गर्नुहुन्छ भने त्यसले तपाईँको नै के हुन्छ, त्यो व्यक्तिकै भलाइ हुँदैन रहेछ है। अर्को कुरा चाहिँ यहोशूलाई परमप्रभुले भन्नुभएको छ, यहोशू 1:7-9 मोसा मरिरहेको थियो विश्वासको कारणले। फेरि कसको कारणले अरे? विश्वासीको कारणले मोसा मरेको। यति ल्याङल्याङ र किचकिच र गनगन पारेको छ नि, मोसा जस्तो नम्र मान्छे कोही नै थिएन भन्छ। मेरो कुरा बुझ्नुभयो हजुर? त्यति ल्याङल्याङ किचकिच गरेर हजुर यसरी लट्ठी मात्रै देखा भनेको छ होइन, भन्दा उसले रिसाले, विश्वासीको रिसले दुई लट्ठी चाहिँ चट्टानमा हाल्दा पानी चाहिँ निक्लियो। त्यसपछि ऊ कनान जानु पाएन विश्वासीको कारणले। तपाईँ राम्रो हुनु भएन, कट्टेरी हुनुभयो, तपाईँले भनेको मान्नु भएन हजुर भने पास्टर थाक्नु सक्छ, पास्टर नमर्ला, पास्टर रुकिनु सक्छ, तपाईँलाई त्याग्नु पनि सक्छ, ऊ पनि मान्छे हो नि त। मेरो कुरा बुझ्नुभयो? त्यही जति सक्दो विश्राम दिनुहोस्, भनेको मान्नुहोस्, त्यसले तपाईँकै भलाइ हुन्छ। आमेन, हालेलुया। अनि प्रभुले भन्नु, मोसा मरिरहेको हुन्छ, रुई बसेको हुन्छ, उनीहरू बिचमा गहिरो माया हुन्छ क्या, रुई बसेको हुन्छ। माया गरेको मान्छे गुमाउँदाखेरि कस्तो चोट परेको हुन्छ होइन, कस्तो पीडा भएको हुन्छ। अनि प्रभुले भन्नुहुन्छ अब ठिक छ, जे भयो भयो, अब त उठ, बलवान हो, साहसी हो, म तँलाई चलाउँछु भन्नुहुन्छ परमेश्वरले। आमेन। अनि प्रभुले भन्नुहुन्छ म तँलाई चलाउँछु, तर यो मरिरहेको मोसा जुन छ नि, यसले तँलाई जीवनकालभरि जे कुरा सिकायो त्यही अनुसार तैँले गर्नुपर्छ। प्रभु डाइरेक्ट बोल्दै गएर मरिरहेको मान्छेको अभिषेकको मेन्टरसिपमा अझै पनि राख्नु भएको छ। आमेन। मेन्टरसिप बन्धन होइन, अधीनता बन्धन होइन, हाम्रो सुरक्षा भविष्य डाइरेक्सन हो। बुझ्नुभयो? आमेन। त्यसै नै हेर्दाखेरि अनि प्रभुले भन्नुभयो उसकामा समर्पित गर्नुपर्छ। मेरो दास मोसाले जे भनेको छ त्यो अनुसार गरिस् भने त जहीँ गए पनि सफल हुनेछस्, जहीँ गए पनि सफल हुनेछ। त्यसो हुँदाखेरि हामीले हाम्रो पास्टरको अभिषिक्त जनको कुरा सुन्नु, अधीनतामा बस्नु जरुरी छ। आमेन, आमेन, हालेलुया। लास्ट उदाहरण एउटा, इजरायलको पहिलो राजा को हो थाहा छ? साउल। साउल अग्लो हेन्सम थियो भन्छ वचनले। साउललाई इजरायलीले राजा मागे, अनि माग्दाखेरि परमेश्वरले साउललाई चाहिँ देख्नु भएको छ अनि उसलाई राजा बनाउने निर्णय गर्नुभएको छ। अनि त्यसै सन्दर्भमा एउटा घटना घट्यो त्यो निर्णयमा पुग्नको लागि। सुन्नुहोस् है घटना, हेलो सुन्नुहोस् है। साउलको बाउको गधा हरायो। गधा हराइसकेपछि साउलको बाउले चाहिँ एउटा नोकरसहित साउललाई गधा खोज्न पठाए। 3 दिन 3 रातसम्म खोज्यो, भेटेन। नभेटिसकेपछि साउलले भन्छ अब बाउ पनि शोकित पर्नुभयो होला, हामी पनि हरायौँ, गधा पनि हराएको एउटा शोक छ, अब छोरा र म र तिमी पनि हराएपछि अर्को शोक थपिन्छ, त्यही भएर घर फर्क्यौँ भन्ने सल्लाह हुन्छ। अनि त्यतिखेर मिठो कुरा उसको दासले बोल्छ, होइन यो ठाउँमा चाहिँ एकजना परमेश्वरको जन हुनुहुन्छ अरे, जसलाई भेट्यो भने चाहिँ हामीले केही मार्गनिर्देशन पाउन सक्छौँ, गधा भेट्ने सम्भावना बढी छ। त्यसो भए एउटा राम्रो संस्कार रहेछ त्यहाँनिर। साउलले भन्छ अब परमेश्वरको जन अभिषिक्त जनलाई भेट्नु जाँदाखेरि खाली हात त जानु भएन केटो है, त्यसो भए के चाहिँ कसो चाहिँ गरौँ त, घर पुगेर आउँ भन्यो होला। अनि उसले दासले नोकरले भन्छ कि मसँग अथवा हामीसँग केही चाँदीको सिक्का छ, त्यही लिएर जाउँ हामी, अनि गएर आदर गरौँ, भेटौँ। खोज्दै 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 सोध्दै सोध्दै जान्छन्, लास्टमा ठ्याक्कै जहाँनिर सामुएल थिए उसकै घरमा पुग्छन्। यो सामुएलजीको घर हो होइन, सामुएल पास्टर बाबुको अगमवक्ता घर हो। अनि उहाँले भन्नुभयो हो तिमीहरू हजुरले सही ठाउँमा आएको छौ, तिमीहरूलाई स्वागत छ, र म तिमीहरूलाई जान्दछु चिन्दछु, किनभने तिमीहरू आउनुभन्दा अगाडि नै परमेश्वरले मलाई तिमीहरूको विषयमा भनिसक्नु भएको थियो। तिमीहरूले गधा खोज्दैछौ तर परमप्रभुले तिमीहरूलाई खोज्दै हुनुहुन्छ। आमेन। कस्तो मिठो कुरा भन्छ क्या, कसरी तिमीले गधा खोज्दैछौ तर परमप्रभुले तिमीलाई हजुर गधा पनि दिन र राजा पनि बनाउनलाई खोज्दै हुनुहुन्छ। आमेन। फाइनली त्यस्तै भयो, राजा पनि बनाइए, गधा पनि पाए। त्यसरी नै तपाईँलाई मैले भन्न खोजेँ के भन्दा संसारको थोकहरू, तपाईँको आवश्यकता, चाहनाहरू, सबै कुराहरू गधा हो, गधा जस्तै हुन्। सुन चाँदी पैसा भविष्य सबै कुरा गधा जस्तो हो।
हजुर, त्यो कुरा तपाईँलाई परमेश्वरले त्यतिको लागि मात्रै होइन, त्योभन्दा माथिको हैसियतमा बोलाएर सबै कुराले परिपूर्ण पार्नको लागि परमप्रभुले तपाईँलाई चाहनुहुन्छ। त्यसो हो भने चाहिँ तपाईँको सम्बन्ध अभिषिक्त जनसँग ठिक हुनु जरुरी छ। ती व्यक्तिलाई आदर गर्नु जरुरी छ, तिनीहरूलाई सुन्नु जरुरी छ। सुन्दै हुनुहुन्छ? सुन्नु जरुरी छ। किन भन्दाखेरि यिनीहरूकोमा चाहिँ के रहेछ, तपाईँको सुन्दर भविष्य खोल्ने अनुग्रह छ। आमेन, हालेलुया। कस्तो डरलाग्दो कुराहरू भनेको छ बाइबलमा। मत्ती 23:38 भन्छ, तिमीहरूको घर विश्वासी भयो भने तिमीहरूको जिन्दगी परिवर्तनै भएन। किन भन्दा तिमीहरूले मैले पठाएको मान्छेलाई धन्यको, प्रभु मेरो निम्ति यो मान्छे पठाइदिनु भयो, मेरो निम्ति यस्तो वचन बोल्ने मान्छे पठाइदिनु भयो, यस्तो वास्ता गर्ने मान्छे पठाइदिनु भयो, मेरो गल्तीलाई गल्ती सहीलाई सही भने करेक्सन गर्ने मान्छे अभिषिक्त जन पठाइदिनु भयो, उहाँको भलो होस् तिमीहरूले कहिले भनेनौ, बरु उल्टा गनगन गऱ्यौ, त्यही भएर तिमीहरूको जिन्दगी जहिले उजाड भएको छ भन्छ वचनले। तर उजाडपनबाट हरियाली फर्किने हो भने मैले पठाएको मानिसप्रति धन्यवादी हुनुपर्छ। आमेन। अनि त्यो विश्वासीको भलो हुन्छ, त्यो मण्डली फर्स्ट आउँदै जान्छ। आमेन, हालेलुया। भजनसङ्ग्रह 118:24देखि 26सम्म भनेको छ, आजको दिन, हरेक आजको दिन रमाइलो हुन्छ है, दामी हुन्छ है, रमाउनको लागि दिएको है। त्यसो भने चाहिँ परमप्रभुको नाउँमा आउनेलाई तिमीहरू धन्यको भन्नु जरुरी छ। अनि तिमीहरूलाई पनि तिनीहरूले परमप्रभुको नाउँमा आउनेले तिमीहरूलाई धन्यको भनेर म तिमीदेखि खुसी छु भनेर तिमीलाई आशीर्वाद दिएको हुनु जरुरी छ। आमेन। त्यसैले प्रिय परमेश्वरलाई माया गर्ने मान्छेले पास्टरलाई माया गर्नुहोस्, अभिषिक्त के अरे परमेश्वरलाई सुन्ने मान्छेले पास्टरलाई सुन्नुहोस्, अभिषिक्तजनलाई सुन्नुहोस्। तपाईँको भविष्यको चाबी खोल्ने चाबी चाहिँ उनीहरूसँगै हुन्छ। आमेन।
आमेन।
यो मानिसले बनाएको सिद्धान्त तौर तरिका होइन, यो ईश्वरीय तौर तरिका हो। यसमा हामी बनिन्छौँ भने हाम्रो सबै कुरा बनिन सुरु हुन्छ। आमेन। त्यसैले हामीले हाम्रो अभिषिक्त जन पास्टरलाई सुन्नु जरुरी छ। आमेन। ठुलो तालीले महिमा दिने येशूलाई।